दामी रहेछ हाम्रो पहाड पहाड जस्तो लाग्छ त यहाँ। ल आउट भयो हामी। अटो लाग्छ यो?
नलागे पनि नछोड न।
वा अटो लाग्दो रहेछ त नि। हामी अब यो काँडा काँडा रहेछ, घोच्ने खालको रहेछ यता। केटा जाँदैछ अगाडि। अब हामी तल जक्सन आइपुग्नु आँट्यौँ, बस्ने एकछिन भनेको। हो यहाँदेखि त तल मजाको देखिने रहेछ। ए अझै एउटा निक्लिने गेट रहेछ। अब चाहिँ ओह्रालो ओह्रालो छ, गुटुङ टुङ जस्तो छ। ऊ यहाँनिर पानी रिजर्भ गर्ने ठाउँ रहेछ, पानी ऊ त्यहीँदेखिको पानी खाने सबैतिर जाने ब्रिस्टल मल दुई तिनवटा छ यस्तो। त्यहाँ चाहिँ स्टोर गर्ने, त्यहाँदेखि अब फिल्टर सिल्टर गरेर कता कता गरेर पठाउने।
हो, त्यहाँ चाहिँ हो कि मैले
होइन त्यो बाटो
क्या हावा आउँछ
अटोमेटिक।
I can see these two meet
उता मान्छे पल्लो डाँडा पनि जाँदैछ उता है, हामी यता डाँडा गयो, अनि नेक्स्ट टाइम चाहिँ उता डाँडा जानुपर्छ होला। मान्छेहरू आउँदैछ ओह्रालो पर पर छ मान्छे डाँडामा। हामी चाहिँ फेरि यताको बाटो जाने भयो, उताको नजाने भयो, ओह्रालो सिधै नजाने अरे, धेरै ओह्रालो छ, यस्तो खालको रहेछ। यो चाहिँ हल्का छ नि त, भएन ज्याकेट लाउनु पऱ्यो। दामी लाग्यो यार यो के गरेछ यस्तो चाहिँ। ए काँडा त फुल्दा पनि रहेछ त। ए यही पो छ, अघि मैले पर देखाएको थिएँ नि काँडा पनि त्यहाँ फुल पनि रहेछ यहाँ चाहिँ। तल चाहिँ यहाँको घरहरू टाउन रहेछ सानो होला यहाँको। यो बिचमा बाटो छ यहाँ तल, यहाँ दुईवटा पहाड काटेको जस्तै भनौँ न, बिचमा उता साइड यता साइड मान्छेहरू दुईतिरै घुम्ने यस्तो माथि चढेर एक राउन्ड हान्ने तल झर्ने छ। हामी चाहिँ यताको साइडमा आएको। केटाहरू त कहाँ हो रोक्ने चाहिँ, रेस्ट गर्ने चाहिँ, पानी सानी खाउँ भन्ने त केटाहरू कता त हौ, हिँडेको नै छ टोलीहरू त। ओ टोली कता रोकिने हौ? रोकिने ठाउँ आएन? यसो ब्रेक टाइम गर्नु पऱ्यो त अनि चिया। चिया टाइम गरौँ भनेको त ब्रेकै लिँदैन त केटाहरू त, जोसेर हिँडेको रहेछ टोलीहरू त, दामी हो। ओ मनोज, यहाँ चाहिँ यो गर्नुपर्छ, प्याराग्लाइडिङको दामी हुन्छ, यतिको त हुन्छ होला सायद।
यसो उड्ने होइन, उतातिर चाहिँ उड्ला फेरि।
ओ यो होइन अघि वाटर भनेको रिजर्भ है मनोज, यो होइन वाटर रिजर्भ अघिको परको
हो।
अघिको होइन यो त म अघिकोमा त तिनवटा छ।
अर्कै हो। ए अँ थुप्रै रहेछ होइन?
त्यहाँ अब कति ठाउँ आउँदो रहेछ क्या त। हाम्रो जिल्लालाई अर्को नै होला होइन, जति माथि पुऱ्याउनु पऱ्यो त्यसले के हुन्छ।
अँ यसलाई फिल्टर गरेर पठाउँछ होइन?
कहाँबाट कहाँ पुरा होला है, पाइपलाइन कहाँ पुरा होला, कहाँ फिल्टर गर्ने होला।
छैन, हो भने
पात्दैछ कि फेरि लास्टमा हुन्छ पात्दैन।
होइन,
त्यहाँ माथि डाँडामा रहेछ नि त।
त्यो
म त्यहाँ हेरेर कहाँबाट छिर्ने बाटो
चुकुल खोल्न त सिपालु हो
को
मनोज मल्टिस्किल इन्जिनियर हो, खोलिदिइहाल्छ जे पनि यसले।
कुन्डी कुन्डी भन्छ नि।
कुन्दै
हाम्रो चाहिँ अटोमेटिक चुकुल खोल्दा केटा के ल्याएछ यहाँ? के छ वार्निङ छ त?
लड्छ भनेर के भन्नु अब रोटा चाहिँ
ए कुकुरलाई, कुकुर
अँ कुकुर पनि लड्छस्, मान्छे पनि लड्छस् भनेको
होइन, कुकुरले
लाग्यो automatic. Oh what the heck, यहाँ दाइ है पक हो, यहाँ चाहिँ गुटुङ जाने सर्कल जाने रहेछ ठाउँ।
अनि हेर त
ओए फोटो खिच्नुपर्छ एक दुईवटा।
यस्तो एउटा थप्ला हाल्छ नि, अहिले त मैले पहाड पहाड त क्वेसन मार्क।
विजय, यो त क्रेजी रहेछ यार यो।
The hack यहाँ तलबाट हिँडिरहेको हाम्रो गाडी पर छ, हाम्रो गाडी रहेछ क्या हो पर छ।
छेउमा जानु हुँदैन रहेछ, हावा लडाउँछ क्या है।
त्यही त मैले त्यही भएर
अँ, पुस गरेर हावाले खतम हुन्छ त्यहाँ त। आइज यता। कहाँ गयो केटाहरू? हाम्रो मेरो गाडी चाहिँ तल रहेछ। मेरो गाडी चाहिँ उहाँ तल छ, ऊ यताको सेतोको उतापट्टि। उहाँ रहेछ केटाहरू त, उहाँ छ क्या। दाइ यहाँ खिच्दै रहेछ। त्यहाँ चाहिँ दामी आउँछ क्या, त्यहाँ जानु पऱ्यो। ओ त्यो तल कराउँदैछ, उहाँ तल दाइहरू चाहिँ यहाँ रहेछ। दामी, त्यहाँ जानु पऱ्यो, त्यहाँ पनि राम्रो आउँछ होला। पर तल रहेछ।
Après, si vous préférez, parce que c'est vrai que s'il y a plus de choix sur place, bah, on mange sur place, oui, s'il y a plus de choix.
टोलीहरू तल रहेछ बसेको छ। यहाँदेखि दामी देख्दछ नि त, कडा देख्न यहाँदेखि पनि, यहाँदेखि पनि दामी देख्दछ उता। अँ, not bad, राम्रो देख्दछ। ओ यहाँ दामी रहेछ नि त होइन? ए तल हामी यस्तो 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 गरेर यस्तो यस्तो गरेर पर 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 यस्तो चढेर यता आएको हामी यता। ल ल ल,
यहाँबाट राम्रो राम्रो गाडीहरूलाई
के केटा त यता दामी रहेछ नि त होइन? यहाँ राम्रो आउँदैछ त।
धेरै उता नजामा।
के अरे ए यस्तो त कति अब हामी ट्रेनिङमा हाम फालेको यस्तोबाट होइन सोल्टी?
होइन।
नेपाल भयो त्यो जङ्गली बाख्रालाई मारेर पोलेर खाइहाल्थ्यो होला। यहाँदेखि दामी छ। ल यस्तो तल पर चाहिँ घरहरू हुन्छ।
सुन न, उता चाहिँ कता जाने?
मैले खुट्टा आएँ ल। त्यो अघि हामी जहाँबाट चढ्यौँ नि त्यहाँ झर्छ पक्का। कति फुट छ अहिले त ढुङ्गामा लाग्यो
त्यही भने
किलो जस्तो रहेछ।
झ्याप्प समात्न त सकिन्छ।
होइन लिन, म यसरी पक्रेर बसिदिन्छु।
के फेरि गाडी पड्काएको पनि छिर्दै आयो कि
अँ म यो पड्काउन आउने त यत्रो यस्तो
के अरे? मैले चाहिँ
यस्तो फुल्दा कस्तो हुन्छ होला भन्।
त्यो मान्छे त हेर्न है, त्यसरी गयो यार त्यो मान्छे।
खोइ ए सर्टकट हिँडेछ त होइन?
हामी सर्टकट चाहिँ नजाउँ यार।
होइन, यहाँबाट त राम्रो बाटो त यहाँबाट झर्नेतिर विजय गाडी कहाँ छ? यहाँ छ होला।
अब यहाँ अगाडि छ, मैले देखेँ मेरो गाडी त्यही रहेछ।
कहाँ?
ला त भाइ। ओइ त्यसले हेरेको हेर्न।
त्यस
Cheers for cheddar.
के हो चेडारमा जुस गल्यो नि त होइन? पानी त खानु पऱ्यो
गोलिया छैन हौ, थाकिस?
हल्का, त्यस्तो त थाक्नु त होइन, जस्ट मजा आयो। यति त के थाक्नु।
मजा आयो नि यार। यो हो क्या मलाई मनपर्ने चाहिँ, यो हो क्या मनोज, बुझिस्? कसम भने
ए डराएछ, डर लागेछ, साइको पर्छ होइन?
मलाई हाइटदेखि डर लाग्छ नि त, हाइटदेखि डर लाग्छ
अनि पुरै साइको भयो।
होइन हावा हुइँ आउँदा त ठेलिन्छ मुनि।
मलाई सपनामा पनि त। अनि मलाई कहाँबाट झऱ्यो कस्तो कस्तो देख्छ
मलाई त अघि जस्तो त्यहाँ भयो नि त्यो कम्पेल हुँदो रहेछ क्या, त्यही हाम्फाल्ने हाम्फाल्ने टाइपको।
डर लाग्छ भन्छ, झन् हाम फाल्थ्यो भन्छ।
त्यही त भने त्यो।
साथीभाइलाई यसो कस्तो लाग्यो त ठाउँ?
तर सही हो मैले भने अब भयो मलाई मनपर्ने चाहिँ नि,
राम्रो छ नि। मनोजले रिकमेन्ड गरेको, तर योभन्दा पहिला बहिनीले पनि रिकमेन्ड गरेको मलाई ठाउँ क्या मलाई होइन, अस्ति भन्दै राम्रो रहेछ।
मलाई मनपर्ने चाहिँ यस्तो हो क्या मनोज, बुझिस्?
चिसो भयो।
त्यो माछाले त्यो स्काई स्क्रेपर बिल्डिङ सिल्डिङ भन्दा नि चट्ट यहाँ आयो गफ गऱ्यो।
अँ
यो त तेरो जस्तो त सोच, अब अहिले म मान त या विजयहरू नभएको भए म घुम्न आएको यही बाटो बाटो घुमिन्थ्यो फर्किन्थ्यो नि त। चट्ट यहाँ आएर चिल्याक्स तरिकाले बसेर कहाँ हुन्छ भन् त।
अँ रमाइलो भयो जस।
तिर नि त्यो चिया बगानमा चट्ट बिचमा गएर होइन भन् त, त्यो मजा हो नि त यार।
अँ
अनि गफ गर्दै ऱ्याट हामी खुब जान्थ्यौँ।
माथि माथि डर लाग्ने बहिनीहरू चाहिँ त्यहाँदेखि आउँदैन, माथि बसिरहेछ।
हल्का फेरि गफ दियो त, म कस्तो खिच्नु पऱ्यो भिडियो।
यता हेर ल।
दामी आएर
क्यामराम्यानै डराइसक्यो।
क्यामेरा डराइसक्यो नि।
अनि मुला अब एउटा खिच्ने सुरमा होइन,
मैले त फोटो खिच्दैछ।
म एकचोटि ऊ त्यहाँ बस्छु कि, सुन्न, त्यहाँ बस्छु कि, त्यहाँ फोटो खिच।
अब एउटा पिसाब चाहिँ दामी रहेछ है जक्सन दाइ, तेरो पछाडि
ल अहिले चाहिँ हामी चाहिँ कहाँ पिछाडि जक्सन पछाडि छ, ए यता पछाडि जक्सन हो, छ त रहेछ।
रहेछ कि पानीमा
सुस्काउने ठाउँ रहेछ यहाँ चाहिँ। यो रुखमा समातेर हग्नुपर्ने छ मलाई, रुख पनि रहेछ उता लडिहाल्यो रुख।
कहाँ यो विजय त कहाँ
ओ पर यहाँको जङ्गली उहाँ दुम्बाहरू छ, भेडाहरू होला के के यहीँ रहेछ। मजाको ठाउँ रहेछ। केटाहरू चाहिँ बसिरहेको छ यहाँ चस्ससँगले जुस खाँदै होइन। युकेको इनर्जी ड्रिङ्क चाहिँ यस्तै हुन्छ यहाँ। ओ साथी, युकेको इनर्जी ड्रिङ्क चाहिँ यस्तै हुन्छ नि।
I'm feeling energized.
अँ साथी फोटो नखिच्ने,
न खिच्नुपर्छ अहिले।
पनि मजा आउँछ। एउटा जुसको
निकाल्ने लाइसेन्स है, लाइसेन्स निकाल्ने हो नि यसपालि त होइन?
होइन दाइ, 3 दिनमा बुक गर्ने हो भने भनौँ मन अब तिमीहरूसँग जोस चल्यो होला गरिदिउँ ल, लाइसेन्स चाहिँ निकालौँ।
गर्ने नि कहाँ अनि।
लाइसेन्स निकाल्नुपर्छ
अहिले चाहिँ लाइसेन्स निकालेर भने चाहिँ कस्तो भयो भने पछि अब मेडलिन मेलभिनहरू हुर्केर अब युनिसिटी जान्छ, के गर्नु बुढाबुढी लाइसेन्स त्यतिखेर लाइसेन्स निकाल्नु भने महँगो पर्छ नि,
अँ त्यतिखेर चाहिँ ठिक।
अहिले गएर टुर हानिदिइहाल है।
रिन्यूको पैसा तिर्नु पर्दैन क्या, त्यही त एउटै त हो
किन
लाइसेन्स एकचोटि निकालेपछि पर्दैन रहेछ क्या।
ड्राइभिङ लाइसेन्स, त्यही 20-30 पाउन्ड मात्रै हो, जतिवटा निकाल्यो नि एउटै त हो रिन्यूको लागि होइन।
कति वर्षको चाहिँ
10 वर्षमा 20 पाउन्ड जति पर्छ होला।
त्यो त खासै होइन नि त।
कस्तो स्ट्यान्ड नलिएर न ट्याक्कै राखेर
यहाँनिर चाहिँ बढी भनेको त त्यही
यिनीहरूले प्रपरली देखाएको छ कि छैन?
राइट काम टलक्क लागेको छ, मजाको लागिरहेछ।
वर्षको तेरो
त्यसमा चाहिँ एडभर्टिजमेन्ट गर्नु पऱ्यो, मार्केटिङ गर्नु पऱ्यो,
प्रमोसन गर्नु पऱ्यो,
ऊ पर मान्छेहरू देखेछ, देखिँदैन होला, तर देखिन्छ होला।
म्यानेज गर्नु सबै
पल्लोबाट अलिक अलिक हाइटमा रहेछ त चाहिँ, तर यहाँ जस्तो राम्रो देख्दैन जस्तो लाग्छ कि।
कसरी प्रमोसन बाहिर तेल मात्रै भनेर त हुँदैन नि त।
सबै त माथि काटेको छ, यतादेखि यहाँदेखि राम्रो देख्छ
यो भाइको मैले 3 महिनाको 10 लाखको प्याकेज लगाइदिएछ टिमलाई, ल यति टार्गेट जति गर, भोलिदेखि यति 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 भनेर हरेकको टार्गेट गर्यो।
भ्यू छ।
त्यसरी इन्सेन्टिभाइज गर्दै गयो भने न सेल्स पनि हुन्छ।
अफकोर्स उनीहरूले मिहिनेत पनि गर्छ।
अनि जस्तो फर इक्जाम्पल अब अहिले सिरियसको तेरो डिक्लाइन छ भनेर सेल्स त्यति राम्रो भएको छैन, स्किम खोल्यो ल भाइ तँलाई 1.5 महिना स्किम एडभर्टिजमेन्ट यस्तो हो
के भन्छ अनि तेरो चाहिँ
बुझिनस्, म टोयोटाको डिस्ट्रिब्युटर, म यसको भन्ने त्यो छुट्टै ऊ सानो हुन्छ नि त,
नेपालमा त्यो छ,
त्यो छ नि। जस्तो तैँले, जस्तो म व्यापार सानो होला तर मान्छेले मलाई भने कसैले चिनायो भनेदेखि ओहो भन्ने रिजन के भने सिवास भन्ने हुन्छ नि त। अब फास्टा फुस्टै ब्रान्ड भएको कसले गर्ने, बुझिस् नि? यो त ग्लोबल ठुलो ब्रान्ड हो नि त। अब जेम्सन चलेको जेम्सन चाहिँ जेम्सनको यही रहेछ यार भन्ने हुन्छ नि त, त्यो हो कि
सेवा चाहिँ त्यो सब खुब चलेको थियो है।
राम्रो चलेको छ, ब्ल्याक लेभल पनि चलेको छ कि अहिले जेम्सन हो त। अनि एब्सोल्युट मेरो हो, झन्डै भोड्का मार्केटमा 95% मार्केट सेयर मेरै छ एब्सोल्युट। बिफिटर हाम्रो हो, लन्डनकै हो नि त बिफिटर, तेरो ग्लेनलिभेट गर्दिनँ क्या, बुझिनस्?
होइन, एक न एक दिन त फेरि घुमेर आउँछ नि त।
आइहाल्छ। अनि मेरो
दोस्रो त ह्यान्डसम देखिरहेको छ। आमामामा, ए के यता ओक्ली रहेछ, यता नि ओक्ली रहेछ,
अनि ओखली घरमा गएर नि ओखली
ओक्ली हो कि
ओक्ली पनि छ, घरमा ओक्ली हान्नु छ साथी, पुरा ओक्ली रहेछ साथी त। साथीलाई कस्तो लाग्यो जे आजको टुर चाहिँ भनौँ न अलिकति, मेरो ब्लगमा यसो दिउँ त हल्का।
यो एकदमै रमाइलो ट्रिप होइन।
अँ
मलाई एकदम मैले यही सोचेको थिएँ कि यसै ट्रिप टक्क आएर at least half an hour
wonderful, fabulous.
अँ
45 minutes यस्तो बसेर होइन मलाई
अलिकति रुएको गर्न अलिकति भावुक भएर।
एकदम भावुक
साथीभाइ भेटेर पुरा भावुक
साथीहरू
यस्तो स्याड भयो
स्याड भयो यार,
फेरि हार्टवार्मिङ भने
पुरा केटाहरूलाई मिस भइरहेछ नेपालको होइन,
नोस्टाल्जिक भयो होइन। पुरै हाम्रो साथीभाइहरू
हार्टवार्मिङ होइन।
स्पेसली डिकेन्द्रलाई मिस भइरहेछ होइन
होइन, सबजना साथीहरू यहाँ बसेर होइन खाना खाएको भए मजा आउँथ्यो सबजना होइन।
साथीहरूलाई। अँ बेदे उज्जवलहरू होइन, अँ
बेदे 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 भएको अनि रमाइलो हुन्थ्यो।
आउँछ केटाहरू बिस्तारै बिस्तारै आउँछ।
पछि बिस्तारै केटाहरू भेटघाट भइहाल्छ नि नेपालमा।
तर युकेको भिजा लाग्न बहुत गाह्रो छ नि यार।
अहिले त स्ट्रिक्ट गरेछ,
अहिले चाहिँ अलिकति स्ट्रिक्ट
मेरो जस्तो भन्न पर्नोले तेरो स्पोन्सरसिप
स्ट्रिक्ट गरेछ अहिले अलिक पहिले पुरा। ल अब हामी यहाँदेखि चाहिँ लाग्ने भनेको सक्क एकछिन बस्यौँ, पानी सानी खायौँ, जुस सुस खायौँ होइन टोली।
दाइ ब्याग बोक्नुहुन्छ?
लाग्ने चिसो छ नि। कति बज्यो?
खै हामीले यहाँ फोटो खिच्यौँ त सेल्फी।
5 कति भइसकेछ। सेल्फी खिचेछ नि, खिच्नुपर्छ नि सबैजना यहाँबाट खिच्न मिलिहाल्छ नि।
पर्थ्यो यार।
अब हामी चाहिँ लाग्यो, चिसो चिसो भयो। कति भइसक्यो अरे? ए 6 बज्न आँटिसकेको छ नि त, घामलाई टाइमै गएको थाहा हुँदैन। 5:49 भएछ, 6 बज्न आँटेछ। जाने हो यसो साथीलाई यहाँ घुमाउनु ल्याएको आजको यति नै हो। भोलि चाहिँ आउटलेट कहिले लाने आउटलेट?
न त मेसेज गर्नुपर्छ न फोन गर्नु।
यसलाई स्विडेन भोलि जाने, स्विडेन आउटलेट।
फोन गर्यो, मेसेज गर्यो बुढीले।
ल दामी रहेछ जोस्।
होइन, प्रकाशले सुनाएको थियो मलाई।
ल ल ल तेरेर तेरेर तेरेर
भाइबाट हिडन राखेको
त्यही त भनेपछि त्यो बेसमा यस्तै हुँदो रहेछ क्या केटीहरूको सिक्स सेन्स के हो होइन।
यो मनमा झलझली आइरहन्छ,
पक्रिन्छ
अनि उसलाई थाहा रहेछ त्यो भित्र सिक्रेट कन्भर्सेसन खोल्न आउँदो रहेछ कि
यो मनमा झलझली।
कसरी? अनि तेरो त्यहाँ त लक
डिप झर्ने
हामी चाहिँ बाटो कन्फ्युज भयो कता चाहिँ जाने भनेर। हाम्रो गाडी सिधै ठ्याक्क यसको तल छ, यसको तल छ। अब यता चाहिँ घुमेर गर्दा निकै टाढा पर्छ,
अनि मेरो त के थियो भने भन,
यतै जाने केटाहरू हिँड्दैछ खै कतादेखि जाने हो पनि। भोक भोक पो लाग्यो त हौ, के खाने होला। आज वेदर चाहिँ ट्याक्क दामी छ, त्यस्तो चिसो पनि छैन धेरै, यस्तो राम्रो छ, घाम लागेको छ मजाले।
तेरो लक नहुँदाखेरि त्यो यस्ता लक त छैन अहिले, त्यही भएर फ्रेन्ड बनाउने च्याट नै फक्यो। त्यो दिनदेखि तेरो यो अनि कहिले इन्स्टाग्राममा फलो सलो हानिदिन्छ आफ्नो अब त।
ढुङ्गा छ मजाको। आया यतादेखि चाहिँ बाटो रहेछ देखाइरहेछ, यता जाने। ले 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 रे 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 रे। यता चाहिँ ठाउँ रहेछ,
यो क्यान बोकेर
यता चाहिँ हामी जाने चाहिँ यता हो। 0.8 देखिरहेछ खोइ। हामी नेपालको जस्तो नि बाटो नि, पहाड, नेपालको पहाड जस्तो क्या होइन।
हो, लेकमा जस्तै।
सानो सानो उज्यालो चाहिँ 6 बज्न आँटिसक्यो।
अनि कहाँ अहिले 7 बजीसम्म,
7 बजी रात पर्छ होइन अहिले, 8 बजी लगभग 8 बजी, 8 बजीसम्म ट्याक्क, पछि त 9-10 होइन सम्म उज्यालै हुन्छ पछि त अनि उज्यालै।
8 बज्छ होला नि। अँ, 10 बजीसम्म।
यहाँदेखि कहाँ निक्लिने त?
खै त यहाँ त
गाडी भएठाउँमा निक्लिँदैन होला, निकै पर निक्लिन्छ होला त्यसले त्यो त होइन, निकै पर भाइ यो त हाम्रो गाडी त्यसको सिधै त थियो अनि डस्टबिनहरू चाहिँ राखेको छैन रहेछ होइन।
कसले उठाउनु?
अन्त यहाँ फेरि फाल्नु भयो भने बोकिरहेको छौँ जुसको, अहिले उता लगाएर फाल्ने डस्टबिन, अब उता लगाएर फाल्ने। खोइ डस्टबिन गोजीमा चाहिँ ब्यागमा बोकिरहेछ, यहाँ पनि छ, फाल्नु भएन जताततै। यस्तो क्लिन एरिया छ अनि फाल्नु भएन नि, सबैले आफ्नो ठाउँ चाहिँ क्लिन राख्नुपर्छ। हाम्रो नेपालमा पनि ठाउँ ठाउँमा केटाहरूले बोकिरहेछ हातमा। ओ त निकै तल पायौँ त बजारतिर, घरतिर टाउनतिर पायौँ त नि।
ओइ जहाँ बस्थ्यो नि
अब चाहिँ माथि फेरि आउनुपर्छ, रङबो आएको थियो नि त केटाले। हो बजार पायो त टाउनतिर तल। यहाँ त फेरि हिँड्दैन माथि माथि फेरि आउनु पर्यो हाम्रो गाडीको लागि। निकै तल पाएछ नि त अनि एउटा रोटी नै बन्ने भयो त।
हेर्नु है अब दाइ सिरिजमा कहानी सुनाउँदैछु। हेर अनि त्यहाँ पछाडि भरे बेदे अनि ल म खाना खान जान्छु भनेर अनि बेदेले कहानी सुनायो क्या।
काभ्रेली सम्धि हान्ने
काभ्रे सम्धि है पक्रिन्छ होइन, हामी काभ्रे सम्धि, हामी झापाली सम्धि हो।
क्या।
ल अब ओह्रालो ओह्रालो त्यहाँदेखि फेरि घुमेर जाने हो।
अनि कहाँ विनोदको पनि अनि विनोदै अनि म हामी बस्ने हो कि यता कहानी त कति छन् हाई रिप्लाई पनि छैन कि
दामी फुल फुलिरहेको छ होइन। ट्र्याक्टरले के गर्दैछ त्यहाँनिर? ए ट्र्याक्टर चाहिँ के जिप चाहिँ तान्दो रहेछ ट्र्याक्टरले, पुरानो जिप फसेछ क्या। दामी रहेछ नि। कता लेफ्ट?
यहाँबाट उता गयो भने त उता पुगिन्छ।
ल दामी फुल फुल रहेछ नि। यहाँदेखि हामी लेफ्ट लागौँ सर्टकट, फेरि उता उता गयो भने त फेरि उता गइन्छ, यता उता पर अब भित्र भित्र जाने होला नि। हेर्नु ट्र्याक्टर उयो त जिप फसेछ है, ट्र्याक्टरले तान्दैछ देखिस्। ओ त्यहाँ यता घरहरू रहेछ त नि। ए यता घरहरू दामी रहेछ त। आम्मामा प्राइभेट घरलाई फेरि फोटो खिचेन अहिले, फेरि प्राइभेट घरमा किन खिचेको मेरो घरको फोटो भन्ला फेरि भिडियो। के पातना आर्टिस्ट के हौ? लास्ट
हुन्छ।
पातना आर्टिस्ट।
जे पायो
है
आइपुगेन त दाइ।
बाटो हेर्नुहोस् भनेको।
होइन फेरि माथि नै जानुपर्छ फर्केर। अहिले ओह्रालोबाट झर्नु पर्थ्यो भाइ।
ओह्रालो उकाली ओह्राली।
भाइ ओह्रालो क्या यस्तो निस्किन्थ्यो नि।
होइन यो पनि ओह्रालै गइरहेको छ। होइन यता हेर्नु त यता। ए
ओ सोल्टी
अहिलेकोबाट त्यो डाइरेक्ट आफ्नो गाडी
दामी भयो तर है आज वेदर पनि राम्रो।
ठिकै भयो, बाथ भन्दा राम्रो भयो। बाथ त अब चिसो जाने यहाँ।
बात त त्यहीभित्र त यहाँ भिलेज न भयो है, दामी दामी।
पर रिजर्भ आएछ, रिजर्भ आयो त्यो।
कहाँ? ए ऊ त पानी रिजर्भ होइन, रिजर्भ वाटर त्यहाँ रहेछ। अब अलिक खुल्ला ठाउँमा आयो। यहाँ घर हुने त यस्तो फार्म हाउस, फार्म पनि के गर्छ अरे होइन, फार्म हाउस जस्तो होला नि।
कस्तो रमाइलो रिटायर हुने पर्सेलहरू होइन कति होला है।
अन्त ए फर्सेल रहेछ त, किनिदिउँ सोल्टी। ट्याक्क रिटायर लाइफमा होइन, ट्याक्क ट्याक्क पैसा आओस् होइन।
उ त्यो के हो त्यो घिटु यहाँ चाहिँ रुख के हो त्यो जाँदैछ होइन,
कहाँ हौ?
मान्छे पनि हिँड्दो रहेछ। के हो स्टेप हो त्यो, स्टेप हो
होइन त्यो त टावर होला नि के। अँ त्यहाँ गएर हेर्नु पनि मिल्छ होला, त्यो टावर रहेछ पर।
उताबाट। ए अहिलेको एक राउन्ड चाहिँ त्यहाँबाट झर्ने रहेछ कि ब्रो, उतापट्टि आउनेहरू चाहिँ।
अँ उताकोलाई
हाम्रो बिजुली, नेपालको बिजुली बिल कस्तो छ?
त्यस्तै नेपाल चाहिँ लाग्ने नि है त। बनायो भने त्यस्तो हुन्थ्यो नि ठाउँहरू होइन, छैन बनाउँदैन मुलाको सागहरू। अब चाहिँ के हुन्छ कि बालेन सरकारले होपफुल्ली होइन राम्रै हुन्छ होला। त्यही पनि अब जे भने अब नेपाल बस्ने मान्छेहरूलाई पनि राम्रो भयो, सजिलो। हामी जाँदा ओर्दा काम रहेछ कहिलेकाहीँ होइन, त्यही त हो नि होइन।
ए
छैन हामीले के छ र होइन, के पाउनु छैन, के दिनु छैन।
चाहिँ
दिनु न दिइरहेको छौँ कहिले पैसा पठाएर रेमिटेन्समा त होइन।
रेमिटेन्स पुरा धेरै छ
दिएँ नि मैले पहिला त्यत्र अनि बारेन बस्दाखेरि अनि रेमिटेन्स पठाएर होइन गभर्मेन्टलाई होइन सहयोग गरेको होइन त, गरेको रे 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 सेम है पाहाड जस्तो क्या ढुङ्गा टक्क होइन।
यहाँ।
यस्तो त घान्द्रुकतिर गुरुङ उतातिर हुन्छ होइन, घान्द्रुक कता त यस्तो ढुङ्गाहरूको होइन।
होला
अँ बाटो बाटो जानु मन टिभीमा देखेको, अब गएको छैन, जानुपर्छ पछि। आइपुग्यो हामी बाटो, यहाँ तल बाटो कुन चाहिँ?
के रहेछ यो चाहिँ सिमसार जस्तो रहेछ।
ए पानी रहेछ खोला जस्तो नि, के हो माथि रहेछ त।
फेल भएर पछि हामीसँग पढ्यो।
ले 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 टाइल्स घर यस्तो नेपालमा यस्तो लाउँछ नि कहाँ कहाँ के कहाँ पो यो कुन ठाउँतिर यस्तो लाउँछ उता
दुईया
कोठा सफा गर्ने बेला भएछ अरे।
काठमाडौँ जाँदाखेरि होइन बाटोमा होइन देखिन्छ नि कुन ठाउँ पो हुन्छ त्यसलाई लाहान 70 लाहान। अँ यतातिर यस्तो यस्तो पुरा युज गर्छ टाइल्स।
पऱ्यो भने
पढ्यो टँडेबाट फेरि हामीसँग पढ्यो।
ऊ एन्टिना पनि रहेछ पुरा नेपालको त पहिला पुरा चढेर घुमाउँथ्यो नि होइन।
त्यो पुरानो घर होइन। यता यता यहाँ नि अब यहाँ ग्यास सप्लाई रहेछ, यस्तो चलाउँदो रहेछ।
ए ग्यास चाहिने रहेछ, जिप्सी रहेछ, यो जिप्सी कुद्दै थियो अहिले यहाँदेखि। स्कुटी पनि रहेछ अगाडि, दामी दामी।
भयो, के सरोज भयो,
त्यो दाइको
ल हामी चाहिँ बाटो निक्ल्यौँ, बल्ल बल्ल बाटो निक्ल्यो पऱ्यो, बाटो निक्ल्यौँ।
के रविता
अब चाहिँ हामी चाहिँ अझै माथि लेफ्ट जानु पऱ्यो, लेफ्ट जानु पऱ्यो।
सरोजको लभ पऱ्यो नि त दलालको त्यो त लभ त्यस्तै हुन्छ
ल आयो केटाहरू आइपुग्यो। त्यो बजार के खाएर जाने हो, के जाने हो उतै?
होइन, उतै जाउँ, यहाँ अड्किन्छ कि उतै जाउँ।
हाँ उतै होइन?
हाम्रो ब्रिस्टलतिर
यसो वर्क गर्ने।
अँ यता हेर्ने वक नगर्ने नि सिटी।
यहाँ फाल्यो त,
अँ मेरो डस्टबिन हाल्यो केटा ल।
फाल्नु मिल्दैन।
ल उतै गाडी उतै गएर खानु।
अहिले यो कन्याम भयो टक्क मोमो र थुक्पा हानेर जानु भने हेर, अहिले उता कन्यामतिर भएको भए मोमो र थुक्पा हानिवरी के मजा आउँथ्यो नि।
हाँ अँ चेडर भिजिटर इन्फर्मेसन सेन्टर अरे। होडे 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 उहीँ हात्ती रहेछ माथि।
अघि कस्तो भिड थियो होइन,
खोइ
हाँ
कस्तो भिड थियो।
ऊ तैँले भनेको थियो हेर्न खसी त्यहाँ कहाँ हिँडिरहेको
अँ माथि त के नेपालमा हुने के अरे त्यस्तै होइन, नेपालमा त खतरा खतरा यहाँ माथि हिँडिरहेछ।
काँक्रा भन्छ होला।
म त्यहाँ पनि ढुङ्गा माथि ऊ माथि पुरा ढुङ्गा माथि चढेर।
अनि अब बाटै अरू कहाँ उयो मात्रै आएको केही थिएन।
हेर्नुहोस् यहाँ चाहिँ घाम पर्दैन, चिसो चिसो छ क्या। ए हाम्रो गाडी अझै माथि छ, हामी बसेको अलिक उता हो, अलिकति अब आउन आँट्यो हाम्रो गाडी आँट्यो। हो कति पुरानो ढुङ्गा होला यो। हामी बसेको अझै उतापट्टि होला, अझै अलिकति उता हो। कहाँ हाम्रो अझै पर होइन हाम्रो गाडी त, यसपछि अर्को स्ट्यान्ड होला, धेरै पर हो।
धेरै पर छ।
यहाँ चाहिँ पुरा रुखहरू होइन, पुरा काटेको रहेछ नि, खतरा रहेछ यहाँ पुरा गाडीहरू। हो दामी रहेछ बाइक, कुनको रहेछ यो? केटिएम हो, केटिएम केटिएम। अब हामी आइपुग्न आँट्यो हाम्रो गाडी राखेको ठाउँमा, उहीँ अगाडि हो। हामी बसेको चाहिँ माथि। कहाँ बसेको हामी अघि? अलि उता ऊ माथि बसेको नि। हाँ अँ अँ
हामी यस्तो माथि
अँ दिन्छ त, अँ दिन्छ। ल हामी आइपुग्यौँ हाम्रो गाडी राखेको ठाउँमा। अघि हामी बसेको चाहिँ माथि होला, उहाँ हो, उहाँ हो, उता कि यहाँ माथि कता होइन, उहाँ जस्तो लाग्छ। कस्तो थाहा नहुने नि, अर्कै ठाउँ जस्तो लाग्ने। ल हाम्रो गाडी भएको आइपुग्यो, अब जाने हो।
ए मसँग छ चाबी छ, म पर्खिरहेको छु।
ल चाबी मलाई परेको खोल्दैन,
अँ
के यसमा पनि साइलेन्सर हाल्नुपर्छ कि?
यसमा हालेर ऊ गरेर मेरो स्पोर्ट गाह्रै हो नि एउटा।
तेरोलाई कस्तो बनाइन्थ्यो उनीहरूले लगिदियो भने मलाई अगाडि, तर 1 लिटर गर्दैन तिनीहरूले, 3 लिटर।
ल आजको सक्यो होइन। ल के साथी, आजको हाम्रो ब्लग यहीँ सक्यो।
होला।
कस्तो लाग्यो? ठिकै छ होइन?
एकदम अमेजिङ अमेजिङ ट्रिप।
ल सी you next ब्लगमा होइन।
त्यो अघि त्यो माथि चढ्यौँ, त्यहाँ देखा न त्यो माथि के अनि
अँ ए यहाँ माथि चढेको हामी अघि। अँ अँ त्यही त।
वर्ल्ड एकदमै हाई।
ल अब नेक्स्ट ब्लगमा भेटौँ होइन।
नेक्स्ट ब्लगमा will see you soon in Cardiff and Wales.
अँ लाइक सब्सक्राइबर गर्नु पऱ्यो नि त।
ल ल, मेरो साथीकोमा लाइक सब्सक्राइब गरिदिनु पऱ्यो र बेल बटन पनि थिच्नु।